हो, एउटा स्पेन भनेको भोलिको दिनको लागि आफ्नो भविष्य सुनिश्चित पार्नको लागि एउटा राम्रो गन्तव्य हो। भोलिको दिनमा टिआर पाउने, पिआर पाउने सिस्टम यहाँ छ। तपाईँ जुनसुकै देशबाट आउनुहोस्, यहाँ छिरिसकेपछि तपाईँले यहाँ 2 वर्ष बिताएपछि तपाईँले टिआरसी एप्लाई गर्न पाउनुहुन्छ। चाहे तपाईँ भिजिट भिसामा आउनुहोस्, चाहे तपाईँ कुनै सेन्जेन कन्ट्रीबाट आउनुहोस्, चाहे तपाईँ डङ्की हानेर आउनुहोस्। धेरैजना मान्छेहरू आउनु गर्नुभएको छ, त्यसरी आइ पनि राख्नु भएको छ। हामी पनि तपाईँलाई रोमानियाको टिआर होइन त्यसरी आएको हो। तपाईँलाई हो, यहाँ तपाईँलाई अवसर पनि छ र चुनौती पनि उति नै छ। अवसर त्यही हो, तपाईँलाई भोलिको दिनमा आफ्नो भविष्य सुनिश्चित पार्नको लागि, राम्रो हुनको लागि यहाँको गभर्मेन्टले इमिग्रेन्ट्सहरूलाई जुनसुकै देशबाट जसरी आए पनि होइन, तपाईँ यहाँ लिगल साथ बस्नुभयो भने, राम्रो तरिकाले बस्नुभयो भने, 2 वर्ष बिताउनु भयो भने र यहाँको चाहिने डकुमेन्टहरू भेला पारेर तपाईँले सब्मिट गर्नुभयो भने 2 वर्ष पछाडि तपाईँलाई टिआर दिने सिस्टम छ। त्यस पछाडि तपाईँले पिआरको एप्लाई गर्न पाउनुहुन्छ बिस्तारै 4-5 वर्ष पछाडि। यो एउटा राम्रो गन्तव्य भनौँ या तपाईँलाई ठाउँ भनौँ स्पेन एउटा, तर चुनौती पनि उति नै छ यहाँ तपाईँलाई। अहिले स्पेनमा जसरी अहिले तपाईँलाई यति धेरै क्राउड बढेको छ, मान्छेहरू यति धेरै आउनुभएको छ, त्यो कारणले गर्दाखेरि धेरै कुरामा यहाँ तपाईँलाई च्यालेन्जेस भएको छ। यहाँ तपाईँलाई रुमको क्राइसिस छ, यहाँ तपाईँलाई जबको क्राइसिस छ, यहाँ पाद्रोमेन्तो गर्न उति नै गाह्रो भइरहेको छ दिन प्रतिदिन। हरेक कुरामा च्यालेन्जेस छ। पहिलो कुरो भनेको हामी कुनै पनि ठाउँबाट यहाँ आउँदाखेरि पहिलो च्यालेन्जेस भनेको अहिले हामीलाई यहाँ तपाईँलाई रुम हुनसक्छ, ल्याङ्ग्वेज ब्यारियर होइन, ल्याङ्ग्वेज यस्तो गाह्रो हुन्छ यहाँ तपाईँलाई होइन, त्यो च्यालेन्जेस हुनसक्छ। अर्को कुरा कोही छैन भने यहाँ तपाईँले आफै एक्लै हिँड्नु पर्दाखेरि, एक्लै तपाईँले उठ्नु पर्दाखेरि कति गाह्रो हुन्छ यहाँ तपाईँलाई होइन। सो जो कोही पनि आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ स्पेन एउटा राम्रो गन्तव्य चाहिँ हो है भोलिको दिनमा। हो, एकदम तपाईँहरूले भोलिको दिनमा तपाईँले आफ्नो फ्युचर बनाउनको लागि यहाँ आएर कार्ड पाउनुहुन्छ, पिआर पाउनुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पिआर पनि पाउने एप्लाई गर्न सक्नुहुन्छ। लिगल वेजले बसेर तपाईँहरूले डकुमेन्टहरू सब्मिट गर्नुभयो भने टाइम पुगेपछि तपाईँले सबै कुरा पाउनुहुन्छ। तर के छ भन्दाखेरि यहाँ बस्दाखेरि तपाईँहरूले च्यालेन्जेस कति भोग्नुपर्छ, कति टाइम जब नपाउने, रुम नपाउने, आउने बित्तिकै केही थाहा हुँदैन होइन, ल्याङ्ग्वेज त्यस्तै प्रब्लम हुन्छ। त्यो कुराहरूको च्यालेन्जलाई उठाउन चाहिँ तपाईँहरू तयार हुनु पऱ्यो क्या। तपाईँ अझ एक्लै आउँदै हुनुहुन्छ भने, एक्लै हुनुहुन्छ भने कति गाह्रो हुन्छ यहाँ तपाईँलाई एक्लै हिँड्नको लागि, एक्लै सर्भाइभ हुनको लागि। यहाँ तपाईँको कोही हुँदैन, आफैले सबै कुरा गर्नुपर्छ होइन। लाइक हामी कुनै वर्किङ भिजामा आएको होइन, यहाँ आएर आफैले स्ट्यान्ड हुनुपर्छ, सबै डकुमेन्टहरू भेला पार्नुपर्छ। लाइक तपाईँ यहाँ छिरिसकेपछि पहिलो गर्ने भनेको तपाईँले यहाँ रुम खोज्नुपर्छ, एउटा रुममा बस्नु, रुम लिनु पऱ्यो। त्यो रुम लिइसकेपछि त्यहाँ पाद्रोमेन्तो गर्ने गरिदिन्छ गरिदिँदैन त्यो थाहा हुनु पऱ्यो होइन। धेरै अहिले च्यालेन्जेस छ क्या यहाँ तपाईँलाई, यति च्यालेन्जेस छ, कामहरू तपाईँलाई यस्तो क्राइसिस छ होइन। सो एकदमै बुझेर मात्रै आउनु होला। मेन कुरा भन्दाखेरि के हो भन्दाखेरि नि, अब म पनि रोमानियाबाट आएँ होइन, म पनि यहाँको लागि नयाँ हो नि त। भर्खरै मैले पनि यहाँको कुराहरू, यहाँको ठाउँको बारेमा बुझ्दैछु, मान्छेहरूको रहनसहन बुझ्दैछु होइन, यहाँको अवस्था बुझ्दैछु। र मलाई धेरै साथीहरूले मेसेज गर्नुहुन्छ क्या, साथी दाई म पनि आउँदैछु, आउन खोज्दैछु, कसरी आउने, प्लिज हेल्प गर्नु होइन। म नै अहिलेको यहाँ टोटल्ली न्यू छु क्या, म यहाँ सबै कुरा बुझ्दैछु, म अपडेट गर्दैछु होइन। र मैले नै यहाँ तपाईँलाई आज लगभग 23-24 दिन बिताउँदाखेरि है, मैले स्पेनमा के बुझेँ भन्दाखेरि मेरो आफ्नो अनुभव चाहिँ है, यहाँ तपाईँलाई आत्तिएर होइन, यहाँ पैसा कमाउँछु जाने बित्तिकै कति कमाइन्छ, कति स्यालेरी हुन्छ, काम केमा पाइन्छ, यो भन्दा पनि है यो तपाईँलाई एकदमै सेकेन्डरी कुरा हो। यहाँ प्राइमेरी फर्स्ट कुरा भनेको यहाँ तपाईँले यहाँ छिरेर यहाँ खालि खुट्टा टेक्न, सर्भाइभ हुन चाहिँ के के तरिका, भोलिको दिनमा कार्ड बनाउने प्रोसेसहरूदेखि लिएर यहाँको सिस्टम रुल्सहरू बुझ्ने, के गर्दाखेरि कसरी गर्दाखेरि भोलिको दिन 2 वर्ष पछाडि तपाईँले टिआरसी एप्लाई गर्दाखेरि कसरी आफू चाहिँ चाँडो र राम्रो डकुमेन्टहरू एप्लाई गर्नको लागि सजिलो हुने तरिकाहरू चाहिँ खोज्ने रहेछ क्या। यहाँ आएर तपाईँहरूले काम पाउने, काम खोज्ने, तनाव लिने होइन, काम पाइन, यो होइन रहेछ क्या। म पनि तपाईँलाई केही दिन चाहिँ आत्तिएँ, सुरु सुरुमा आएको थिएँ होइन, तर यहाँ भनेको यति अहिले तपाईँलाई कति मान्छे छिर्नु भएको छ क्या, तपाईँहरूले पनि थाहा होला कति मान्छे छिर्नु भएको छ, कति मान्छे छिर्नु भएको छ होइन। यति क्राउड बढेको छ, धेरै सिस्टम रुल्सहरू पनि अब स्ट्रिक्ट हुँदैछ। यहाँ पनि धेरै मान्छे छिरेर तपाईँलाई पुलिसहरूलाई पनि थाहा छ यहाँ इमिग्रेन्ट्सहरू यसरी छिरेको छन्। यहाँ तपाईँलाई इमिग्रेन्ट्सहरू छिरेर यहाँ तपाईँलाई 2 वर्ष बिताइसकेपछि यहाँ कार्ड दिने सिस्टमहरू छ, यहाँ सबैलाई थाहा छ। हो, त्यही भएर यहाँ आइसकेपछि चाहिँ आफूले सक्दो के गर्ने भन्दाखेरि आफ्नो पाद्रोमेन्तो गर्ने, लाइब्रेरी कार्ड बनाउने, हेल्थ कार्ड बनाउने, ल्याङ्ग्वेज सिक्ने जुन चाहिँ फ्रीमा हुन्छ है। जुन पाद्रोमेन्तो गरिन्छ त्यो चाहिँ चार्ज पैसा लाग्छ होइन, त्यो पनि रेड क्रसबाट गर्नु हो भने चाहिँ फ्रीमै हुन्छ, तर यहाँ एड्रेस दिने चलन छैन। तर यहाँ आइसकेपछि सक्दो यहाँको सिस्टम, यहाँको रुल्स बुझ्ने, हेल्थ कार्ड बनाउने, लाइब्रेरी कार्ड जुन फ्रीमा हुन्छ, हेल्थ कार्ड, लाइब्रेरी कार्ड, त्यस पछाडि तपाईँले ल्याङ्ग्वेज सिक्ने, सर्टिफिकेट पाउने, त्यस पछाडि अझै तपाईँले स्ट्रङ आफू कसरी बन्ने, भोलिको दिनमा म यहाँ तपाईँलाई पुलिसले चेकिङ गर्यो भने पनि म यहाँ यो गर्दैछु, म पढ्दैछु, म यहाँ बस्नको लागि अगाडि प्रोसेसहरू सिक्दैछु, गर्दैछु, यसरी आफूले प्रुभ गर्न सक्यो भने अझै स्ट्रङ हुन्छ क्या होइन, त्यो सोच्ने रहेछ। तर यहाँ आएर म पैसा कति कमाउँछु, धेरैजनाले म्यासेज गर्नुहुन्छ क्या मलाई, कति पैसा कमाइन्छ सर, साथी कति पैसा कमाउन सकिन्छ त्यहाँ जागिर पाइयो भने, जागिर पाइयो भने केमा पाइन्छ, मसँग यो एक्सपिरियन्स छ। यहाँ भनेको हामीले जागिर पाउनु भनेको सेकेन्डरी धेरै परको कुरा हो क्या। अहिले तपाईँलाई किन भन्दाखेरि यहाँ हामी जे जस्तो भए पनि हामीसँग कार्ड छैन, टिआरसी नभइसकेपछि हामीलाई काममा त्यति लिन मान्दैन, ल्याङ्ग्वेज ब्यारियर छ, ल्याङ्ग्वेज आउँदैन हामीलाई होइन। अलरेडी यहाँ आएको जो जो नयाँ आउनुभएको छ साथीभाइहरू अलिकति पाकिस्तानी स्टोरहरूमा, इन्डियन होटलहरूमा, रेस्टुरेन्टहरूमा, नेपाली रेस्टुरेन्टमा अलरेडी लागिसक्नु भएको छ काममा। सो हामी नयाँ आउनेलाई एकदम च्यालेन्जेस छ, काम पाउनलाई एकदम च्यालेन्जेस छ। अब तपाईँलाई रुम पाउन कति क्राइसिस छ मेन सिटीमा हेर्नु न, बार्सिलोना भयो होइन, म्याड्रिड भयो, दिनौँ मान्छेहरूले म्यासेज गरेर हुन्छ क्या त्यो पेजहरूमा होइन, कता कता म्यासेज गरेर हुन्छ, अब मलाई नि रुम छैन, छ भने हामी पनि आउँछौँ होइन, यहाँ स्पेन आइसकेर रुम छ कि छैन, हामीलाई यहाँ रुम खोजिरहेछौँ भनेर कतिजना होस्टेलमा बसिरहनु भएको छ, त्यस्तो अवस्था छ रुम नभेटेर होइन। बार्सिलोनामा त्यस्तै अवस्था छ क्या। अनि धेरै साथीभाइहरू गाउँ पनि छिरिराख्नु भएको छ। हो, एउटा तपाईँ आइसक्नु भएको छ बार्सिलोनामा रुम भेट्नु भएको छैन भने गाउँतिर जानुभयो भने तपाईँहरूले चाँडै तपाईँको डकुमेन्टहरू बन्न सक्छ। मैले पनि तपाईँलाई अब बार्सिलोनाबाट 8 घन्टा टाढा आएर मैले यहाँ इम्पाद्रोमेन्तो गर्ने जुन एउटा त्यो तपाईँको यहाँ छिरिसकेपछि तपाईँको 2 वर्ष बितेको कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँको पाद्रोमेन्तोले थाहा हुन्छ। तपाईँले जुन नगरपालिकामा जुन ठाउँमा गएर पाद्रोमेन्तो गर्नुहुन्छ हो त्यहाँबाट तपाईँको गन्ती सुरु हुन्छ, 2 वर्ष तपाईँले यहाँ बस्नु पऱ्यो, त्यस पछाडि तपाईँले टिआरसी एप्लाई गर्न विभिन्न डकुमेन्टहरू जुटाउनु पऱ्यो, लाइक हेल्थ, लाइक एजुकेसन, ल्याङ्ग्वेजको, लाइक लाइब्रेरी, ट्रान्सपोर्टेसन, पैसाहरू पठाएको होइन, सबै यी डकुमेन्टहरू, अनि कन्ट्र्याक्ट किन्नुपर्छ अन्तिममा। तपाईँले अनरसँग काम गर्ने ठाउँबाट या तपाईँले कसै कुनै दोकानबाट साउलाई भनेर कन्ट्र्याक्ट दिनुहोस् भनेर कन्ट्र्याक्ट किन्नुपर्छ। यो सबै डकुमेन्टहरू एप्लाई गरेपछि हामीलाई टिआरसी पाउने हो। हो, अहिलेको टाइम 2 वर्ष चाहिँ यहाँ स्ट्रगल एकदमै गर्नुपर्छ, एकदम यो रियालिटी ट्रुथ कुरा हो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ 2 वर्षको लागि चाहिँ एकदम प्रिपेयर भएर आउनुहोस्। यहाँ आएर पैसा कमाउँछु, जागिर खान्छु होइन, त्यो सब कुरा चाहिँ एकदमै तपाईँहरू त्यो सोच्न थाल्नुभयो भने तपाईँहरू यहाँ टिक्न गाह्रो हुन्छ। किनभने म नै आएर सुरुमा आत्तिएको थिएँ, जागिर यो त्यो सोच्थेँ, तर त्यो होइन रहेछ क्या। यहाँ चाहिँ तपाईँलाई मजाले नियम यहाँको बुझेर, यहाँको अवस्था बुझेर यहाँ किन आउने भन्दाखेरि भोलिको दिनको लागि मैले भने टिआर भइसकेपछि तपाईँलाई अब के हुन्छ भन्दाखेरि धेरै सेवा सुविधा हुन्छ। यहाँ त्यही रहेछ क्या, फ्युचरको लागि हो। तपाईँले टिआर पाइसक्नुभयो भने भोलिको दिनमा आफ्नो वाइफ ल्याउन पाउनुभयो, आफ्नो बुवा आमालाई ल्याउन पाउनुभयो। यहाँ तपाईँले विभिन्न सेवा सुविधा like education free, like health free, like तपाईँलाई अब भोलिको दिनमा यहाँ बिजनेस गर्नु पऱ्यो भने लोन होइन, घर किन्न पाउनुहुन्छ, यहाँ तपाईँले आफ्नो कम्पनी दर्ता गर्न पाउनुहुन्छ, अन्य विभिन्न कन्ट्री जान पाउनुहुन्छ। तपाईँको टिआरले धेरै सेवा सुविधाहरू भोलिको दिनमा, तपाईँले भोलिको दिनमा चाहिँ काम पाउनु भएन भने पनि, टिआर पाएपछि तपाईँले काम पाउनु भएन भने पनि तपाईँलाई सरकारले भत्ता दिएर, बेरोजगार भत्ता होइन, त्यस्तो धेरै सिस्टमहरू रहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ राम्रो छ, भोलिको दिनमा भविष्य राम्रो छ। तर फर्स्ट अफ अल भनेको आउँदाखेरि चाहिँ हो, अब तपाईँहरू पनि सोच्नुहुन्छ, पहिला पोर्चुगल थियो होइन, जहाँ कार्ड बन्थ्यो, आफ्नो भविष्य बन्थ्यो, वाइफ लान पाइन्थ्यो, परिवार लान पाइन्थ्यो। हो त्यस्तै स्पेनमा पनि त्यही छ सिस्टम। तपाईँले भोलिको दिनमा यहाँ टिआर पाइसकेपछि होइन, यहाँ वाइफ ल्याउन पाइन्छ, यहाँ परिवार ल्याउन पाइन्छ। तर त्यो पल आउनको लागि धेरै च्यालेन्जेस हामीले झेल्नुपर्छ। लाइक मैले भनिहालेँ तपाईँलाई, अहिलेको सिचुएसन, अहिलेको टाइम भनेको यतिजना हुनुहुन्छ स्पेन छिरेको, जसले रुम पाइराख्नु भएको छैन, पाद्रोमेन्तो गर्नलाई धेरै पैसा लागिरहेछ, कसैले पाद्रोमेन्तो गरिदिँदैन, कसैले गरिदिन्छ भने धेरै पैसा चार्ज गर्छ। यसकै मौकाको फाइदा उठाएर धेरैजनाले पैसा खाइदिनुहुन्छ, पैसा डुब्छ, जब पाइँदैन, ल्याङ्ग्वेज ब्यारियर छ।
यहाँ फर्स्ट अफ अल आउँदाखेरि सबै न्यू हुन्छ, केही थाहा हुँदैन, जिरोदेखि उठ्नुपर्छ। किनभने हामी अब रोमानिया आउँदाखेरि उहाँ त जब भ्याकेन्सीमा आइएको हुन्छ, वर्किङ भिजामा आइएको हुन्छ। त्यहाँ त तपाईँलाई सबै कम्पनीले गरिदिन्छ, सबै त्यहाँको उसले गरिदिन्छ होइन, एजेन्सी भनौँ या जेबाट आएको, जे थ्रुबाट आएको त्यसले गरिदिन्छ। तर यहाँ त कसैले गरिदिँदैन, यहाँ त आफै स्ट्यान्ड हुनुपर्ने छ। सो यहाँको सुरुमा सिस्टम बुझ्नुहोस्, रुल्स बुझ्नुहोस्। यहाँ आउँदाखेरि चाहिँ पैसा कमाउने भन्दा पनि भोलिको फ्युचरको लागि चाहिँ बनाउँछु भनेर आउनु होला। त्यसले गर्यो भने तपाईँलाई सजिलो हुन्छ। अब यहाँ आउनु बित्तिकै काम खोज्छु, काम पाउँछु भन्दाखेरि चाहिँ अलिकति गाह्रै छ होइन। खोज्नुपर्छ, आफूले गर्नुपर्छ, मान्छे चिनजान गर्नुपर्छ होइन, ठिक छ। तर नआत्तिनुहोस्, यहाँ आइसकेपछि चाहिँ आत्तिने चाहिँ हुँदैन रहेछ। हामीले पनि अहिले फिल गर्दैछौँ। अब यहाँ आउने बित्तिकै जब यो त्यो भन्दा पनि पहिलो कुरो भनेको चाहिँ आफू कसरी स्ट्रङ हुने यहाँ है, त्यही कार्डहरू डकुमेन्टहरू बनाउने सबै कुराहरू, अनि जब पनि खोज्दै गर्ने होइन। यो कुराहरू चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ आफूलाई सहज हुने रहेछ है। अब किनभने टेन्सन लियो भने अब कतैबाट आइन्छ होइन, रोमानियाबाट आएको हुनुहुन्छ कोही पोल्यान्डबाट, त्यहाँ त राम्रो कमाउँदै थिए, केही नभने पनि 1 लाख जस्तो 2-1.5 लाख जस्तो कमाइरहेको थिए, यहाँ आएर अहिले यसरी अब बस्नु परेको छ, पैसा छैन, घरबाट मगाएर खानुपर्ने छ भन्ने सोच हुन्छ होइन, टेन्सन हुन्छ। त्यही भएर त्यो सोच्नुभन्दा पनि भोलिको दिनको लागि चाहिँ सोचेर आउनु होला। यहाँ तपाईँ यहाँ मलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ नि त, अब जब पाइन्छ पाइँदैन, कति कमाइन्छ, मैले भनिदिइहालेँ यहाँ आउँदाखेरि कमाउने भन्दा पनि भोलिको दिनको लागि आज लगानी गरेर चाहिँ भोलिको दिनको लागि राम्रो बनाउने भन्ने सोचले आउनु होला। त्यसले गर्नुभयो भने तपाईँहरूलाई सजिलो र सहज हुन्छ है। यो चाहिँ एउटा सानो जानकारी मैले आफूले बुझेको, बुझ्दै गरेको होइन, आफूले भोग्दै गरेको कुराको तपाईँहरूलाई सेयर गरिदिएको छु ताकि तपाईँहरूलाई पनि सजिलो होस्। हस् त, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। म डेली यसो आफूले जानेको कुराहरू सेयर गर्ने गर्छु। मैले जसरी रोमानियामा थिएँ, रोमानियामा पनि जसरी भिडियोहरू बनाइरहन्थेँ, धेरैजनाले फलो गर्नुहुन्थ्यो। अहिले म स्पेन आइसकेर पनि धेरै यहाँको गतिविधिहरू, यहाँको अवस्थाहरू तपाईँलाई सेयर गर्दैछु। धेरैजनाले माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, love you all, bye bye.